हामी नवनिर्मित मष्ठबराह कुलदेवता मन्दिरको आज वास्तु पूजामा हामी जुटिरहेका छौँ। काइलेमा कहाँ हिँड्नु हजुर?
म अब चिया पकाउने, भाँडा ल्याउने, रोटी पकाउने, यो डिप्चीहरू सबै ल्याउनु परेन।
ए त्यो रोटी पकाउने चिया पकाउने तल सत्तलमा होला।
ल तल सतलमा कता कता हुन्छ सबैलाई बोलाएर ल्याउँछु।
ल ल ल, हुन्छ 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 काइलेमा, हस् हस् हस्। ल बोही पनि यहाँ हाम्रो बस्नुभएको छ, हाम्रो ज्येष्ठ नागरिक यहाँ बसेर अराई सिकाइ गर्नुभएको छ होइन बोही? खुसी छ होइन एकदम? हजुर हजुर हजुर, हस् हस् बोही, हस् हस्। ल यो माधव यसको तयारीमा हुनुहुन्छ हाम्रो तुलराम उपाध्याय दाजु। हाम्रो यहाँ मूल व्यवस्थापन समितिको यहाँ सचिव हाम्रो छविलाल पौडेल भाइ फोनमा व्यस्त हुनुहुन्छ। त्यसै गरी हाम्रो मूल व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ तुलराम उपाध्याय, हाम्रो मुक्तिराम काइलाबा पनि यहाँ हुनुहुन्छ। हाम्रो निर्माण समितिको हाम्रो सक्रिय सदस्य हाम्रो कालिका प्रसाद बुवा पनि यता काममा व्यस्त हुनुहुन्छ। र यसै गरी हाम्रो मणिरत्न बुवा पनि बुटवलदेखिबाट एक पूजाको लागि आउनुभएको छ। र हाम्रो टङ्कप्रसाद बुवा त्यहाँ मूल कर्ता हुनुहुन्छ, हाम्रो फुलप्रसाद बुवा पनि यहाँ कर्ता हुनुहुन्छ, हाम्रो मुख्य कर्ता। उहाँहरू जुटिरहनु भएको छ पूजामा। यहाँ पूर्वाङ्गको कार्यक्रम हुनेछ, हाम्रो पण्डितजी रेखिहाल्नु भएको छ। हाम्रो आज यो वास्तु पूजा कार्यक्रम यहाँ अब सुरुवात हुँदैछ। र भोलि मूर्ति प्रतिस्थापनको कार्यक्रम छ भने आज यहाँ वास्तु पूजाको कार्यक्रमहरू छ। भोलि हामीले भोलि अब यो मौलो लगायत त्यहाँभित्रका सबै खरखजनाहरू भित्र प्रतिस्थापन गर्ने कार्यक्रम छ। सानी नानी, तिम्रो नाम के हो?
रजनी पौडेल। रजनी पौडेल।
रजनी पौडेल छ नि यहाँ। रजनी पौडेल हाम्रो दयाराम काकाको छोरी। र मुक्तिराम बुवा पनि हुनुहुन्छ, पुरा खटिरहनु भएको छ मुक्तिराम बुवा पनि। ल यस्तो बस्दै बिसाउँदै रेस्ट गर्दै गर्ने बुवा है। कसले आएको? ए
षोडशी धूर्भवसि वैघमसि वेद ओम अग्रसेन राजा सपतमानो निमेशैनमिदं मदं च हिरण्येन सवितारथेन देवो जाति भुवनान् वसन् दण्डेन दण्डमयः
पञ्चाङ्ग देवता ल्याउनु भयो रामचन्द्र अङ्कल?
पञ्चाङ्ग देवता सबै कलश घडा सबै लिएर
त्यो ताउलामा के के ल्याउनु भयो? घडा सबै। ए बिचरा ल समाइदिनु समाइदिनु, कालीको भए त्यसलाई उतार्नु पऱ्यो त्यहाँ।
तयार छ त।
ल राम्रोसँग समाउनु त्यहाँ खस्ला। अनि हाम्रो हिमलाल बुवाको पनि त रोल आउला नि त्यहाँ। हिमलाल बुवालाई पनि भित्र लगेर के के अब त्यहाँ कामहरू?
म जान पर्दैन।
ए ल ल ल, ए ल ल, कान्छेमा यता फर्क्यो भने त नि कहाँ?
अब
ल ल ल,
रोटी पकाउनलाई, सेलरोटी घुमाउनलाई यो छ।
सेलरोटी। ए ल ल ल, एकदम यता मिठो बनाएर पकाउने है। आन्टी भोक लागिसक्यो, आन्टी चिया दिनु न छिटो। यस्तो भोक लागेको छ। लाभा त्यहाँ चाल्या थियो नि, लाभा दिनु।
बडा जय ऐसा बिन्दी बडा श्याम हे दस्तो जनार्दन।
पाको मान्छे भनेको पाको मान्छे हो नि। ठिक भयो एकदम।
एकदम राम्रो छ, माथि टक्कै हेरेको छु।
जाऊ समाता तिमीले।
अब पहिले त्यसलाई राखेर अनि खानौँला। यसलाई चाहिँ खन्नु पर्ने अलिकति। यसो साइड खन्नु अलिकति एक दबाउ।
तल खडाएको छ भने तल खन्ती उता उता तल त्यो पकाउनु लाग्यो।
अघि सबै राखेर
अनि तोरण घुमाउन हुन्छ, त्यो पूजा गर्नुपर्छ त तोरण त।
घुमाउँदा पछि पूजा हुन्छ।
ए ल।
ल ल ल्याउनु ल्याउनु चिया ल्याउनु चिया ल्याउनु। ल ल्याउनुहोस् ल ल्याउनुहोस्।
चिया खाऊ।
ए
देवाय
अब काम अझ कति छ नि मैले बा? अझै छ काम?
ढङ्गुर छ काम।
हो, दिनभरि त सकिएन।
योजना बाहुन आउन बाँकी छ।
अब आउला नि,
अब रुचि गर्ने यताउति कार्यक्रम धेरै छ।
ल हाम्रो मूल पण्डितजी हाम्रो बाहुनबा चित्रप्रसाद बाहुनबा पनि आइपुग्नु भएको छ। सुरुदेखिबाट यो कुलदेवताको काम गर्दै आउनुभएको बाहुनबालाई हामी हार्दिक हार्दिक स्वागत गर्दछौँ। हस् बाहुनबा, ल आफ्नो काममा लाग्नुहोस् अब।
अर्को खै।
तिमीहरू उता उभियो भने फोटो आउँछ, यहाँ उभिएर आउँदैन नि, कहाँ हो पर पर उभिनुपर्छ। ल मूल व्यवस्थापन समितिका सचिव छविलाल पौडेल भाइ, निर्माण समितिका अध्यक्ष युवराज पौडेल भाइ, यहाँ तोरणहरू घुमाउने काम भइरहेको छ। यो अझ माथिबाट हो कि तलबाट हो? लिएको त नि पदको लाज भयो क्या। अब सेलहरू पनि एकदम मिठो पकाउनु पर्यो है।
मातृका देव्यै नमः धूपमार्यामि दीपं दर्शयामि।
ए ठुलो बा, प्रक्रिया चलिरहेको छ कि होइन? ल यसो यता अनुहार देखाउनु त। हाम्रो टङ्कप्रसाद पौडेल ठुलो बुवा मूलकर्ता हुनुहुन्छ। हजुर
लाइटर राखी त लाइटर पाम
एक्लै आउनुभयो?
एक्लै आयो नि, छोडेको सबै छोराछोरीले।
म गएको थिएँ, जाँदाखेरि ढोका लगाएको थियो भने कहाँ जानुभएको थियो?
तोरण सर्नु पल्ला छ।
ए कुनबाट आउनुभयो? सरबाट यता त बाटै छैन।
सरबाटै बाटै आएँ म नआएर भयो त नि।
ल ल ल बस्नुहोस्, उहाँ बस्नु खाटा।
म त एक जग्गा बसेँ।
ल उता खा बस्नुहोस् उता।
त्यही बेला फोन आयो, लौरो मैले ल्याएको नै, लौरो ल्याएको त यो गोडा त ठाउँ परे अनि लुत्रुक्क बसेँ ढुङ्गामाथि।
बानी नभएर।
अनि
ओ फुपू यता हेर्नुहोस्।
म पनि बल्ल बल्ल आएँ, चार खुट्टा टेकेर।
माठो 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 अनि
भयो भयो, ल राम्रो। सुस्मिता कति अब आउँछिन् है?
पानी ल्याउने आउँछ।
पञ्चामले यही पञ्चामले भने यसो फुल
सानो कलास लगाएको बाहिरको बाहिरै।
ल बुटलबाट हाम्रो पण्डित यहाँ आएर यहाँ सेल बनाउनु भएको छ प्रसादको लागि। बल्ल स्टार्टिङ भएको छ नि
हुँदैछ।
हो। अब हाम्रो फुपू र यशोदा आन्टीले यता आलु काट्दै हुनुहुन्छ, आलु काट्ने कार्यक्रम छ। फोटोबाट सकेसम्म कलश भेटिएन गालीमा।
खै भेटिएन क्या कता पऱ्यो।
ए तेरि गाँठे बर्बाद हो। दण्डपाणीजी बा, उता स्कुलको वार्षिक उत्सव पनि छ होइन? यता फर्किने यता फर्किने भिडियो चापाचाप छ हजुरलाई। त्यही पनि हो बिचरा, अब यता पनि उ गर्नु पर्यो। यहाँ आज र भोलि हो, पर्सिबाट त यहाँ अनि फुर्सद हुन्छ। अनि एकै 4 गते अनि हुन्छ हुन्छ, ठिक छ ठिक छ। अनि आन्टी घरै हुनुहुन्छ?
ए माइला छैन।
ए आन्टी हुनुहुन्न? इन्दिरा थिइन्, इन्दिरालाई आऊ भने भएदेखि।
सुपारी सकिए, सुपारी काट्नु पऱ्यो पो अलि।
ए हो, ल ल, इन्दिरा आबा हुन्थ्यो, संयुक्त स्कुलको होला।
सौरो चाहिएको होइन।
जगद्धिताय यता लाउनुहोस्।
हो
जगद्धिताय कृष्णाय
ए गुरु
जगद्धिताय। ल अब ती एउटा जुन तपाईँ मलाई दिनुहोस्, एउटा तपाईँ यता दिनुहोस्,
ए ल ल बेलपत्र लिएर आएको पाँचवटा।
यो तपाईँलाई ऊ गणेशमा राख्नुहोस्।
पाँचवटा कुरो गर्नुभयो बेलपत्र पाँचवटा।
गणेशको पूजा गर्नु हामीले।
ध्यान
हुन्छ, हातमा अब हातमा फुल लिनुहोस्। ओम अब फुल लिएर बस्नुहोस् है। हरिओम भूमि देवागसु उतासी
महेश
सागरस्य
बाहिर
ब्रुवन्तु तिनचोटि। पृथिव्या मन्त्रितायन्तु त्यत्कल्याणं पुरागितं ऋषिभिः सर्वगन्धर्वै तत्कल्याणं ब्रुवन्तु न भो ब्राह्मण मम।
ल हेर सुस्मिता, यही यो मन्दिर झललल्ल छैन मन्दिर कस्तो लाग्यो? एकदम राम्रो है। ल हेर यही छ, यहीँभित्र राख्ने तिमीहरू ल्याएको मूर्ति। ल हेर एकदम खुसी छ। ल जाऊ माथि जाऊ, दर्शन गर उता ढोकाबाट। होइन हो ल त ल ल ठिक छ ठिक छ। ल हात काट्ला फेरि। के हो नि, के बनाउनु भयो?
यो भोज भतेरमा यताउता सबैको लागि यो बनाउने दाबिलाहरू हुन्। आज यो कुलदेवता मन्दिरको यहाँ वास्तु पूजा छ अनि पर्सि 4 गते कुलदेवता मन्दिरमा कुल पूजा छ, भोलि मूर्ति प्रतिस्थापना छ र यी सबै दाबिलाहरू हुन्।
वास्तु पूजा, पूजा भोलि मूर्ति प्रतिस्थापन छ। त फर्काउनु यताउति फर्काउनु त खिर पकाउने,
यसले खिर अथवा तरकारी अब सबै कुरा यसले चलाउन उ गर्नलाई एकदम अमूल्य चिज हो, एकदम राम्रो।
ए पकाउन एकदम राम्रो, धेरै राम्रो।
यी हराएमा पनि केही पछुतो भएन, कसैले थन्काएर राख्नुपर्छ भन्ने आवश्यक पनि भएन।
ल अब एउटा कुरा हजुरले के गरिदिनु पर्यो भन्दाखेरि यस्तै अलि सानो मलाई घरमा कोदाको ढिँडो फापरको ढिँडो खानको लागि चितवन लैजाने, हुम्ला लैजाने मलाई बनाइदिनु पर्यो।
ल
दुईटा बनाइदिनु पर्यो, एउटा चितवनको लागि एउटा हुम्लाको लागि, दाजुको जिम्मा है।
त्यसको लागि आफूले जानेको सिप अनुसार म बनाइदिउँला।
ल धेरै राम्रो रहेछ। ल ल ठिक छ।
यी हुन् दाबिला।
ल ल हस्, धन्यवाद।
हिजो म चितवनबाट यहाँ आइपुगेँ।
ल ल
धेरै नै मन पर्यो एउटा मलाई पनि फलामको भन्दा यो शुद्ध।
आइपुगेर आज मैले यो सबै मन्दिरको लागि यो सबको लागि मैले राखिएको छु।
हजुर हजुर, धेरै राम्रो बनाउनुहुन्छ।
यी जतनसित।
काली दुईटा दुईटा यहाँ म त।
ल ल ल ठुला भन्नु भन्नु।
कुन चाहिँ अङ्क मान्ने यहाँ रहेछ? 5 6 7 त्यो 7 हो।
यसलाई के भनिन्छ ठुला?
ए यो ऊ वास्तु वास्तु देवता, मेन वास्तु देवास व्यवस्थापन क्रम फेरि यो
ए मेन वास्तु हो त्यो, हजुर हजुर। ए हजुर हजुर, ठिक ठिक ठिक, हजुर।
यो जस्ताको तस्तै। फेरि
ए
बिहाला खोजेर पठाउनुहोस् बहिनी, त्यो बिहाला खोजेर पठाउनुहोस्।
सब
ओम
धानको अर्चन जौ तिर्न जाने चामलको मर्ने हो।
नरिवल त ल्याइन हौ। ल देऊ त देऊ, बहिनीलाई देऊ त। हो त्यो उसले रङ्ग मानेको छन्। ल के रहेछ यो है, के रहेछ यो, के हो यो? काठमाडौँ लाने, काठमाडौँ लाने हो यो। ल ल, हाम्रो कृष्ण अङ्कलले यहाँ तरकारी बनाउँदै हुनुहुन्छ अनि यो एकदम सिप लगाएर अनि यो। ए रोटी के भाँचिएछ नि क्या काइँडेमा भाँचिएछ भन्दै। ए ल एकदम राम्रो तरिकाले यहाँ प्रसादहरूको लागि त भित्र गइसक्यो, अब अरूलाई अनि यो।
सबै भाँचिन्छन्।
हो ठुली आमा भर्खरै यो टिकटक बनाएर यसो आउनुभएको अनि पाउनु दयाराम अङ्कललाई उहाँ टिकटक बनाएर खालि अनि
होइन होइन, पानी यत्रिको रहेछ क्या।
ल बनाएर यसो आउने थियो। ल ल ल भयो भयो। ल पानी के सानो रहेछ। यी हाम्री राधिका पौडेल सुवेदी, हाम्री बहिनी बाटुली बहिनी बिहा गरे बेला सुवेदीसँग बिहा गरे नि माइतको थर प्यारो अनि यो जुन लेखा नि हुन्छ। फुपू कता हिँड्नुभयो?
हजुर, यहाँ जाडो भएर घाममा बसौँ भनेर।
ए जाडो, भोलि वेदर क्लियर छ है फुपू, आज मात्रै हो, भोलि राम्रो छ वेदर।
सानो तुर्को हामी एउटा टिकटक बनाउँदा त आज दिन काट्न नपाउनु।
ए
अब त्यहाँ नबोल्तो कुन मसला हो त्यो हैदराबाद वाला बर्फी मद्रासी गरो। ए त्यो हैदराबाद गएर घुमेको त्यो त पुलिसका नेपाल।
के खाने बेला भइसकेको हो र? रामचन्द्र अङ्कलको चेपु हल्लाउने भन्ने थिएको होइन?
मास बाल्यम घन्टा सम्यामी चौतिसमा दयायनमा 35मा रुद्राय नमः।
आमाले खानु है, खानु होइन, खानु होइन, त्यही त नि।
37मा ओम सावित्रे नमः।
अब यो सिद्धिएपछि नै खानुको लागि।
38मा विवस्वते नमः। 39मा विदुधा हिमाय नमः।
ए पछि खायो हुन्छ।
अहिले टाउटो गाएर खाम्ला भनेर हो का।
हजुर।
के हेर्न पऱ्यो मेरा बाबा, यिनले फोटो खिचेर हालेर पनि हालिराखेका छन्। मैले किन हेर्न किन त?
ल माइली आमा, नयाँ पण्डितिनी आमा भनेर भन्थ्यो के अरे नि। उहाँ दाईहरूलाई डन्डा पानी बाहिर थप्दिनु खानु हुँदैन।
यहाँ चाहिएछ भने यतै थपौँला। सुन्नुभयो अहिले ल, यतै थपौँला क्या, यहाँ चाहियो।
ए उता नानी
कहाँको लोडो
भाउजू पनि पुरा भोटेनी यस्तो भएर आउनुभयो रहेछ पुरा है बाक्लो।
भोटिन त के अरे बाहुनी भन्नै चाहिँ के हो?
ओ दाइले त बाहुनीले जस्तो मान्थेँ मैले हेर्दा।
होइन, म भोटिनी नै हुँ। दाइ दुखिनु भयो।
मुक्तिराम काइलाबा र हाम्रो तुलराम उपाध्याय कृष्ण दाई दुई मद्रासी रिटायर्ड लाउरेहरू हो नि यो। ल ठिक छ ल।
अब
भानु नाम हो भेषराज। पोखराबाट 11 बजे छुटेको बस चितिपानीमा 4 बजे आइपुग्यो। यो भेषराजको के हुन्छ? भेबो दादी पूर्व फाल्गुनी हुन्छ उत्तर फाल्गुनी हुन्छ कुन्नी? अब बा भेबाट के हुन्छ?
फेरि पैसा चढाउ गर्न यहाँ पनि छैन।
लक्ष्मी नारायण चन्दनं समर्पयामि। लक्ष्मी नमः।
तिमीहरू स्कुल गएर आऊ के रे सिद्धि अनि लगाएर। अब भोलि खाउला पुरी, अब भोलि खाउला है। ल फुपू ठिक छ?
ल हामी त खान थाल्यौँ भतिजा, हजुर चाहिँ आउनुहोस्।
ए खान थाल्नु हो? ल टन्न थपी थपी खानु।
साह्रै मिठो रोटी र अचार।
अरे रोटी मिठो छ, अचार मिठो छ। ल हेर्नुहोस्, यो अर्ग्यानिक हो नि, यो अर्ग्यानिक हेर्नुहोस्, यो अब पहाडमा बनाएको चिजहरू हो नि। भोलि त घाम एकदम राम्रो लाग्छ नि, आज जाडो दिनु पऱ्यो।
यहाँ त झाडे हुने बेला भयो।
यहाँ त जाडो, यो त अब यो देवीथान जाडो हुने बेला हो, त्यही पनि दिउँसोबाट अलि बादल लाग्छ यहाँ त।
चलाउन सक्नु पण्डित
त्यो पण्डितले होला नि, पण्डित यतातिर राखिदिनुहोस् न।
यता सल्लाह आउँदैछ, आउने यता ऊ भयो खाली जग्गा हेर्नु।
ल त्यहीँ राखिदिनु।
Very good. अलि जोरसित बोल्दैन त्यहाँ जाडो वगुवा भयो भन्नु न, वगुवा भएन भन्नु त हो नि।
अहिले त भएको छैन भन्नुहुन्छ, आगो बल्यो नि अहिले।
त्यहाँ मजासित ल्याएर त्यहाँ चिरिया लगाएर ल्याएर
अनि युवराजलाई जाडो वगुवा अनि भन्ने के अरे चाप्ने त्यहाँ।
संकट।
क्षण में दूर करे। ओम जय जगदीश हरे। गोदावे पावे दुख विनाशे मनगा प्रभु दुख विनाशे मनगा सुख संपत्ति बल जावे सुख संपत्ति बल जावे कष्ट निकेतनका। ओम जय जगदीश हरे। माता पिता तुम मेरे शरण गौ प्रभु शरण गौ किसके, तुम बिना और न दूजा, तुम बिना और न दूजा, आशा करो। या देवीं परिपूर्ण ददातु मे। उठेर घुम्ने एक दिन। कायेन वाचा मनसेन्द्रियात्मा बुद्ध्यात्मनो परस्मै नारायणाय समर्पयेत। बोले कोटि प्रमाणाय प्रसिद्धाता गणसेको श्री दिव्यनारायणको श्री गौरारी माता राहहरूको श्री दिव्यधारी तद्वेदहरूको श्री गौरी शङ्करको श्री लक्ष्मीनारायण भगवानको श्री नारद मुनिको श्री दिव्यधारी तद्वेदहरूको श्री इन्द्रादि अष्टपालहरूको श्री अष्टदिग्गजहरूको श्री क्षेत्रपालको श्री बाह्य वास्तुहरूको श्री ग्राम देवताहरूको श्री पशुपति बाबाको श्री विश्वनाथ भगवानको श्री नरनारायणको श्री
बोलिए मष्टबराह कुलदेवताको भन्नु, बोलिए मष्टबराह कुलदेवताको, बोलिए मष्टबराह कुलदेवताको भन्नुहोस्।
मुक्तिनाथ धामको श्री कुलपतिहरूको श्री समस्त कुल आद्य गोत्रको समस्त कुलपतिहरूको बोले वर्णाश्रम धर्मको बोले सत्य सनातन धर्मको बोले सत्य सनातन धर्मको बोले सत्य सनातन धर्मको जय जय हो, जय जय हो, जय जय हो, जय जय।
मष्टबराह कुलदेवता। बहिनी यति ढिलो आयो, कहाँ गएको थियौ?
घरै थिएँ क्या।
ए स्कुल गएको थियौ? ए स्कुलबाट आयौ? कतिमा पढ्छौ नि?
8मा।
8मा। हाम्रो अमिषा पौडेल कृष्ण अङ्कलको छोरी, हाम्रो बहिनी एकदम ज्ञानी बहिनी, राम्रो बहिनी। ल है, ल राम्रो पढ्ने अब। Bye bye.
शान्ति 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 आप शान्ति वनस्पतयको शान्ति समाज शान्ति
उहाँ जानु न, फोटोमा देखिन्छ नि।
जय जिम्राकी देवी की जय, कति राम्रो आनन्द की जय, भगवती माता की जय, जयकार मनाउनु।
ए यता आयो, यता रोटी। ल सेलरोटीहरू माथिबाट गुडाउने कामहरू भएको छ, जलधारा गर्ने काम भएको छ रुद्रीको। टङ्क ठुलो बुवा, हो टङ्क ठुलो बुवा, अब कति छ आज? कति छ अझै? अझै कति छ अझै कार्यक्रम अब? ए दिनभरि भोकै है ठुलो बालाई गाह्रो भयो होला बिचरा।
अन्तिम अध्यायमा पुगेको छ, ऊ गरेर छोड्ने बाँकी छ।
हजुर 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 हजुर। ल ठुलो बुवा, ल भाइले अब जापानबाट हेरिरहेका छन्, पोखराबाट भानु भाइले हेरिरहेका छन्, देश विदेशबाट हामीलाई हेरिरहेका छन् हामीलाई। एकदम ठिक छ है। ल
फोन गरेको थियो।
भयङ्कर राम्रो छ यार कलर। मैले पैसा छोप्न सकेन।
मैले छोपेँ।
ए पैसा छोप्यौ? बा लक्की मान्छे हेर त। अनि रोटी पनि छोप्यौ? अरे टाठी छन् बहिनी त, टाठी छन्।
रविले छोपेनौ पैसा नि? भेटाउ लक्ष्मणले नि भेटायो? कति भेटायो?
दुईटा।
अनि रोटी छपै छपेन?
मैले सबभन्दा बढी होइन, एउटा भेट्टा
ए बा, अमिषा बहिनी त कति लकिएर त फेरि भेट्यो।
तपाईँका रोटी।
खोइ खोइ के के भेटायो? ए दुईटा लगाएर त वा रोटी एउटा त मैले तिम्रो रोटी मागेर खाएको थिएँ नि होइन? हो प्रसाद भनेर। गुड।
म त नुहाएँ, मैले नुहाइसकेँ।
नुहायो? हामीले पनि नुहायौँ।
म थापिएको, म धारा थाप्दै थापिएको।
ए अँ
यहाँ कसले बाँध्नु हजुरलाई? त्यत्रो सबको हाल्नु उहाँ सम्झनु सम्झनु छैन, पोटल बाँध्नुपर्छ भनेर बोलाउनु भएको छैन।
जीवा टिका लाउनु भयो? ए ल, अब भोलि भजन कीर्तन गाउँदै यहाँ मूर्ति ल्याउने कार्यक्रम छ। अब हजुरको पनि चटारो छ, वार्षिक उत्सव छ नजिकै 29 गते। यसो फुर्सद मिलाएर हेड सरलाई भनेर एकछिन निस्कनु पर्ला है। ल ल ल,
कसले खाइन्न अरे, किन नखाने लसित?
12,000 छ।
लगाइ ल भयो त।
बिमालाई बुझाउनु पर्ने हो। त्यहाँ हजुरलाई बिहान दिएको पैसा र त्यो गराएर त्यो त्यत्रो लाग्दैन।
फुपू, मष्ठबराह कुलदेवताको मन्दिरको वास्तु गरेको प्रसाद हो। हो, त्यसरी बुझ्नु पर्यो है। ल ल, हजुर हजुर। नवनिर्मित मष्ठबराह कुलदेवता मन्दिरको वास्तु पूजा समापन भएर हाम्रा गुरुजीहरू र कर्ताहरू भोजन गर्दै हुनुहुन्छ। अब आजको कार्यक्रम समापन भयो। अब भोलि मूर्ति बाजागाजा साथ मूर्ति ल्याएर यहाँ प्रतिस्थापन गर्ने भोलिको कार्यक्रम रहेको छ।
यहाँ कसले बाँध्नु हजुरलाई? त्यत्रो सबको हाल्नु उहाँ सम्झनु सम्झनु छैन, पोटल बाँध्नुपर्छ भनेर बोलाउनु भएको छैन।
जीवा टिका लाउनु भयो? ए ल, अब भोलि भजन कीर्तन गाउँदै यहाँ मूर्ति ल्याउने कार्यक्रम छ। अब हजुरको पनि चटारो छ, वार्षिक उत्सव छ नजिकै 29 गते। यसो फुर्सद मिलाएर हेड सरलाई भनेर एकछिन निस्कनु पर्ला है। ल ल ल,
कसले खाइन्न अरे, किन नखाने लसित?
12,000 छ।
लगाइ ल भयो त।
बिमालाई बुझाउनु पर्ने हो। त्यहाँ हजुरलाई बिहान दिएको पैसा र त्यो गराएर त्यो त्यत्रो लाग्दैन।
हाम्रो देवी माको।